एकपटक हाम्रो सरको कुरा सुनौ।
नेताहरूले गरेन, यो गरेन, त्यो गरेन। ए बाबा, मै मन्त्री भए पनि 6 महिनामा हो कि 3 महिनामा हो कि, आज मन्त्री छ भोलि प्रधानमन्त्रीलाई आज थाहा छैन, पर्सि जान्छु कि आज जान्छु थाहा छैन। आज कि पर्सि प्रधानमन्त्री थाहा नहुने मान्छेले देशको 10 वर्षमा सोच्दैन। 6 महिनाको लागि बनेको मन्त्रीले 10 वर्षको देश सोच्दैन। त्यो के गर्छ त भन्दा इमिडिएटली उसले आफ्नो चुनावमा भएका खर्चहरू उठाउनु पर्ने, कार्यकर्ता पाल्नुपर्ने, कसलाई रिझाउनु पर्ने काम गर्छ र निस्किन्छ। राजनीतिक अस्थिरताले हामीलाई स्थिरतै दिन सकेन। नीतिगत स्थिरता राजनीतिक अस्थिरता नभएको कारणले आएन।
कुरो बुझ्नु भएन? अब हाम्रो कारणले हो कि यो सब हुने भनेको। अब के गर्नुपर्छ त? अब भोट दिँदाखेरि चाहिँ यताउता छुट्याएर होइन, एकलौटी रूपमा ड्याङ ड्याङ एउटै पार्टीमा हाल्नुपर्छ। अब एउटा स्थिर सरकार बनाउनको लागि अब 6 महिना एउटालाई, 6 महिना अर्कोलाई त्यसरी गऱ्यो भने के हुने रहेछ? देश विकासतिर होइन, कसरी चाहिँ हुन्छ नि आफ्नो लागि मात्रै सोच्ने खालको सरकार हुन्छ। त्यो हुँदाखेरि चाहिँ एउटा मात्रै एकलौटी 5 वर्ष 10 वर्षको सरकार बनाउने हो भने के गर्नु पर्यो? ड्याङ ड्याङ परिवर्तन चाहनेले नयाँ पार्टी होइन, कुन पार्टी भन्ने थाहा नि होइन, ड्याङ ड्याङ हानिदिने र स्थिर सरकार बनाउने। नभए चाहिँ एउटाको 50 सिट, अर्काको 50 सिट, अर्काको 32 सिट, अर्काको 25 सिट, अर्काको 5 सिट गरेर अनि सब गठबन्धन गर्छन्। अनि पालै पालो गर्दा गर्दा अनि के हुन्छ? देशको उँभो लाउँदैन, जनता पनि उँभो लाउँदैनन्। अनि सधैँ ए सरकारले गरेन भनेर तिनीहरूलाई मात्रै, जनताको बुद्धि चाहिँ छैन, सरकारले गरेन भनेर। अनि
धेरै बोल्ने बानी उल्टै गल्छ हानि।